म अनि अस्मिता जाँदैछु श्रावणको सपिङ गर्न। सो हामी चाहिँ अहिले बाबुको लागि सपिङ गर्न आएको छु साथीहरू। मम्मीले बालाले
2 घन्टा लाग्छ सेलको उसलाई हेर्नु।
ए अस्मि, त्यो खोजेको त यहाँ हेर्दा यहाँ छ। ए यो स्टिकरवाला। टिकी पनि छ यो मेरो तर्फबाट। ल तँलाई हरियो टिकी ल निकाल। ल सानो यतातिर छ होला। मैले चाहिँ अस्मितालाई चोइस गरिदिएको, एकैछिन देखाउँछु है साथीहरू। राम्रो छ। कुन रानी हार? यत्रो सुनको रानी हार छ, उसलाई चाहिँ आर्टिफिसियल चाहियो। My lord. ल म अन्दाजा गर्नु त यति सामान चाहिँ कतिको होला?
होला 1000 रुपियाँ।
ए माला छैन। मम्मीको लागि चाहिँ मैले पोते लिएको थिएँ होइन, एउटा सामान किनेको बिर्स्यो ब्यातेरिका।
हेलो गाइस,
हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै दिनपछि स्वागत छ मेरो युट्युब फ्यामिलीलाई गाइज होइन। सो हामी एकदमै अहिले चाहिँ सन्चो छैनौँ, तर हजुरहरू चाहिँ सन्चो हुनुहुन्छ मलाई पुरा आश छ है गाइज। हामीलाई चाहिँ के भएको छ भनेपछि फर्स्टमा सुरु गर्छु म अस्मिताको आँखादेखि। ल अस्मिता आँखा देखाइदियो त पहिला एकचोटि। ल देखिराख्नु भएको छ गाइज, अस्मिताको चाहिँ उतापट्टिको आँखा चाहिँ रातो भयो, किनभने उसको आँखामा चाहिँ खै अब बाबुले चाहिँ अब हिर्काएको हो कि अब के छिरेको हो काम गर्ने बेलामा होइन, रोपा रोप्ने बेलामा खेतालामा अब के छिरेको थाहा भएन, तर आँखा चाहिँ एकदम रातो भएको थियो।
देखाइहालेको त्यो यता
अनि अस्मिताको आँखा पनि एकदम खट्किरहेको थियो, दुखिरहेको थियो। नम्बर 1। सेकेन्ड, मलाई ज्वरो आइरहेछ गाइज, म एकदम एब्सोल्युटली फाइन चाहिँ छैन। मलाई चाहिँ रुगा अनि खोकी अनि ज्वरोले चाहिँ च्यापेको छ।
काम पनि धेरै थियो।
अनि यस अनि थर्ड कुरा साथीहरू, हाम्रो चाहिँ खेतीपातीको कामहरू अनि आफ्नो पर्सनल कामहरू चाहिँ निकै थियो, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ भ्लग बनाउन टाइम पाएनौँ, भ्लग बनाउने त्यस्तो माहौलै भएन होइन। अब खेतीपातीको काम कति फिजिकली बलियो,
अब बिहानदेखि गरेको गरे गर्नुपर्छ नि त। अब 12 बजे आउँथेँ त्यहाँबाट, 12 बजे आउँदाखेरि एकछिन आराम गर्थेँ, फेरि 4 बजीदेखि जान्थेँ, फेरि साँझमा 6 बजे आउँथेँ, खानासाना पाकेर सुतिहाल्थेँ।
फिजिकल स्ट्रेन्थ चाहिन्छ, फिजिकल स्ट्रेन्थ धेरै चाहिन्छ साथीहरू होइन। अब खेतीपातीको काममा त्यसले गर्दाखेरि गलिन्थ्यो। अब अस्मिताको काम बिहान उठेदेखि, बिहानै 6 बजे उठेदेखि चाहिँ सुरु हुन्थ्यो, खानासाना छिटो पकाउनु पर्थ्यो, किनभने खेतालामा चाहिँ आउनुहुन्थ्यो, खेताला मान्छेहरू काम गर्नलाई, अब खेतमा काम गर्ने मान्छेहरूको नास्ता बनाउने, उनीहरूलाई नास्ता दिने, अनि त्यसपछि अस्मिता चाहिँ 7-8 बजीतिर गइहाल्थ्यो खेत। अब खेतमा गइसकेपछि ऊ एकैचोटि आउँथ्यो 1 बजीतिर, 1 बजे आइसकेपछि त्यसपछि 4 बजे ऊ गइहाल्थ्यो, 4 बजे गइसकेपछि 7 बजे आउँथ्यो। अब म पनि उसलाई चाहिँ सघाउन चाहिँ ऊसँग सँगै जान्थेँ, सँगै सँगै अनि आउँथेँ।
फेरि बाबु
फेरि बाबु स्कुलबाट आउँथ्यो, फेरि हामीले बाबुलाई पनि सम्हाल्नु पर्थ्यो। खेतीपाती प्लस यता र उता गर्दा गर्दै चाहिँ हामीले चाहिँ 5-6 दिन होला होइन भ्लग नहालेको गाइस। सो त्यसको लागि सरी, मेरो साथीहरू चाहिँ धेरै नै वेटिङमा हुनुहुन्थ्यो, मलाई थाहा छ। मलाई पर्सनली पनि धेरै साथीहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, भ्लग कहिले आउँछ दादा, भ्लग कहिले आउँछ तपाईँहरूको भनेर चाहिँ निकै कमेन्ट आउनु भएको थियो, निकै नै कमेन्ट गर्नुभएको थियो हाम्रो युट्युब फ्यामिली साथीहरूले। सो मेरो प्यारा प्यारा भाइ बहिनी दाजुभाइहरूलाई चाहिँ सबैलाई म भन्न चाहन्छु, सो कामले गर्दाखेरि मात्रै भ्लग नआएको हो। बाई the way हामीले चाहिँ युट्युब छोडेको होइन, तपाईँहरूले चाहिँ यति माया गर्नुहुन्छ, हामीले युट्युब कसरी छोड्ने, छोड्नै सकिँदैन है गाइस, छोड्नै सकिँदैन नि। हजुरले चाहिँ यति माया दिनुभएको छ, म यत्तिकै त कहाँ छोड्छु र युट्युब भिडियो बनाउनलाई। अनि जति पनि साथीहरूले चाहिँ यति माया गरिराख्नु भएको छ, धेरै धेरै thank you. र सबैले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो कहिले आउँछ भ्लग, कहिले भ्लग आउँछ। र मैले चाहिँ हिजो, सायद हिजो होला होइन, मैले पोस्ट पनि हानेको थिएँ, साथीहरू नबिर्सिनु होला भनेर चाहिँ हामीले चाहिँ भ्लग छिटै आउनेछ। पर्सनल कामले गर्दाखेरि चाहिँ हामीले चाहिँ भ्लग बनाउन पाएको छैन। सो गाइज आज चाहिँ भ्लग बनाइरहेको छौँ र आज हामी चाहिँ आएको छौँ मेरो घर, किनभने खेतीपातीको काम सकेपछि चाहिँ मेरो बुढीलाई चाहिँ आराम चाहिन्छ साथीहरू।
जाउँ न।
कता चाहिँ बाई the way चाहिँ अब मान्छेहरू चाहिँ बिहा गरेको, खास गरी बिहा गरेको आइमाई केटीहरू, ल बत्ती गयो या बत्ती गयो साथीहरू। अब चाहिँ एसीबाट बाहिर निस्किएको, यस्तो तातो पोलिरहेछ। म चाहिँ कहाँ थिएँ? ओइ म कहाँ थिएँ अस्ति, म बिर्स्यौ, कुरा कहाँसम्म थियो, कन्टिन्यू गर्नुपर्ने हुन्छ। ए अँ, सो बिहे गरेको लेडिजहरू चाहिँ, बिहे गरेको लेडिजहरू जब चाहिँ उसको ससुरालीमा उसको बुढाको घरमा चाहिँ काम गरेर सकाउँछन् नि, अनि त्यसपछि मान्छेहरू चाहिँ माइत जान्छन् होइन साथीहरू, माइत जान्छन्। माइतमा चाहिँ आफ्नो दुःख सुख अनि प्लस अनि जति पनि काम गरेको थकानहरू चाहिँ मेटाउन चाहिँ आराम गर्न चाहिँ जान्छन् होइन माइत। तर मेरो बुढीको उल्टो छ नि त, अब मेरो बुढी माइतमै बस्छ, सो उसलाई चाहिँ अब आफ्नो थकान मेटाउनलाई, आराम गर्नलाई, रेस्ट गर्नलाई चाहिँ आउनुपर्छ आफ्नो बुढाको घर।
आफ्नै घर भन्दा पनि हुन्छ, तर मैले चाहिँ प्रोनाउन्समा चाहिँ यदि आफ्नो घर भनेपछि कन्फ्युज हुनुहुन्छ क्या तपाईँहरू साथीहरू, आफ्नो घर कुन घर कुन घर, अब आफ्नो घर माइत हो कि कुन घर हो, त्यही भएर चाहिँ म प्रोनाउन्स गर्दाखेरि चाहिँ बुढाको घर भनेको यो, अब माइत भनेको त माइत थाहा नै छ साथीहरू। सो मेरो बुढी चाहिँ यहाँ रेस्ट गर्नलाई आएकी छ, तर धेरै दिन पनि होइन, किनभने मेरो बाबुको चाहिँ अहिले इक्जाम चलिरहेछ साथीहरू। इक्जाम चलेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ भोलि नै जानुपर्ने हुन्छ। बत्ती आइसकेको छ साथीहरू, अब म चाहिँ गइरहेको छु। अब म अनि अस्मिता जाँदैछु श्रावणको सपिङ गर्न।
ओते।
अब श्रावणमा चाहिँ बुढीलाई के के चाहियो, अनि अहिले चाहिँ हामी खानासाना पकायो वरि अब बेलुका साँझतिर चाहिँ हिँड्न आँटेको। मम्मीलाई के के चाहियो अस्मि, सोध है मम्मीलाई। मम्मीलाई सोध त के के चाहियो मम्मीलाई श्रावणको। जानु, बुहारीले चाहिँ भन्दै हुनुहुन्छ के के, मम्मी बुहारीले भन्दैछ।
चुरी माला।
चुरी कि बाला कि बाला भन्दै हुनुहुन्छ?
बाला बाला।
चुरी नलिने अरे बाला, बाला चाहियो मम्मीलाई।
लाग्छ त्यही।
मेहेन्दी कुन लिनुहुन्छ अघि भन्दै त म त्यो स्टिकरवाला लिन्छु भन्दै हुनुहुन्थ्यो।
अब भेट्छ कि भेट्दैन?
पाइन्छ अस्मित, पाइन्छ हौ।
तर मामा स्टोरमा सस्तो छ।
मामा स्टोर कुन त्यो इनरा रोडको कुनाको?
अँ, यताको।
हो, त्यहाँ ट्राई गरिहालौँ नि त, यहीँ हो।
ट्राई गरिहाल न।
हामी चाहिँ अब गएको साथीहरू श्रावणको सपिङ गर्न। कति गते, कुन दिन 1 गते छ हौ?
बिहिबार।
चप्पल बाबाले लाएर जानुभयो त्यो सेतो चप्पल।
यहाँ लगा नि त, हम यहाँ चप्पल लगाउँ।
जुत्ता लाउँछु।
यहाँ नसल्छौ।
नै जुत्ता लगाएर जान्छु। सो गाइज, अब चाहिँ हिँडेको म अलिकति सामान
भेट एकदम सौले।
मैले हमें जबरजस्ती।
यो टी सर्ट, यो टी सर्ट चाहिँ गाइज हामीले आज किनेको है। मैले यो आज चाहिँ ठ्याक्कै आज किनेर चाहिँ फेरि लगाइ पनि हालेँ क्या।
ढिल।
अस्मिताको चोइस।
ढिल।
कुन चाहिँ लगा नि त नि यो चप्पल।
ढिल चाहिँ।
ल मोबाइलसम्म त म बाइक यो के भन्छ जुत्ता लाउँछु। ओइच के भन्नु कि। सो ओके गाइस, हामी चाहिँ हिँडेको अब श्रावणको सपिङ। आज हिँडेरै जाऊँ क्या?
बडी दूर छ बाइक।
हो, यही नजिकै छ, म जान्न आज बाइक लिएर।
8 बजी गेली।
अँ जाऊँ, आइज। के को दिक्क लाग्नु हो गाइस। ल गाइस, अब चाहिँ बाटोमा
बाइक राखेको जाम, जेबी बोकान दुख्छ नि त।
अहिले बजार भत्काएको छ क्या, मलाई बाइक लिएर गयो भने अहिले फेरि त्यो बाइक राख्नै झन्झटिलो हुन्छ। कुन बाटो, कुन बाटो भन्नु त?
सिधै।
यी बखान दाइना कतै।
कहाँ भत्काएको छ त्यहाँ?
अनि मार्केट त भत्काएको छ, अहिले बाटो बनाउँदैछ।
त उमर कुन करे जो यहाँ सम्म नि त।
कहाँसम्म जाने?
यो राजन दोकानसम्म।
मम्मी साँचो दिनु हो बाइकको साँचो, मेरो त बास्केटमा छ, हेर्नु त कोठामा। मैले चाहिँ अब खानासाना अहिले चाहिँ खाएको त छैन गाइस, तर पनि एकछिन यसो, तर एकछिन वक पनि त हुन्थ्यो गाइस होइन। अब उसलाई चाहिँ त्यस्तो मन पर्दैन बजारमा चाहिँ राति बेलुका बेलुका डुल्नलाई। अब उसलाई चाहिँ के थाहा, सहर बजारतिर चाहिँ 6 बजे 7 बजेतिर चाहिँ 8 बजेतिर चाहिँ एकछिन यसो वक गर्न कति मजा आउँछ भनेर। अनि मलाई चाहिँ आज बुढीले यो टी सर्ट किनिदियो गाइस, हेर्नु त, किनिदिने बित्तिकै मैले लगाइहालेँ।
काम गर्ला नि त भदवारीमा।
श्रावण लागिसक्यो, अस्मिताले रातो र हरियो लगाइसक्यो है, हेर्नुहोस्, रातो माला अनि हरियो।
साथीहरू, यो मैले किन थाहा छ?
किन?
काम गरे बापत भदवारीमा।
कहिले नगरेको केटा मान्छेलाई यसरी काम गराइस् नि। उहाँ साँचो दियो चाहिँ उहाँ झ्यालमा अस्मितलाई हाल। सन्चो छैन गाइस, तर के गर्नु, अब आएको छु। अब बुढीले भनिरहेछ विजय आएको छौँ हामी, जाम सपिङ गरिहालौँ अनि सासूलाई पनि दिइहालौँ, पोते चुरा के के समथिङ समथिङ दिनुपर्छ। अब के के दिनुपर्छ अब अहिले गएर थाहा हुन्छ गाइस। मैले चाहिँ हिँडेर जाने सोचिरहेको थिएँ, अब बुढीलाई चाहिँ कुन चाहिँ आँखाको ड्रप लिइहाल्न त नि।
आफू हिरो बनेर मलाई चाहिँ के उसलाई चाहिँ मैले नयाँ उसलाई चाहिँ मैले नयाँ नयाँ लुगा किनिदिएँ, मलाई चाहिँ केही किनिदिएन।
ए भगवान्, लाउँदाखेरि हिरो हुन्छ। अहिले पुरानो निकाल्यो अस्मि।
आज दिएला साथी, मैले आज दुईवटा, एउटा सर्ट अनि एउटा भेस्ट किनिदिएको छु उसलाई, मलाई चाहिँ केही होइन।
तैँले किनिदिस् हो। ओके गाइज, अब चाहिँ मार्केटतिर हिँडेको, अब मार्केटमा भेटौँ है त। सो हामी चाहिँ अहिले बाबुको लागि सपिङ गर्न आएको छु साथीहरू। अब बाबुलाई चाहिँ गन्जी सन्जीहरू के के भेस्टहरू किनिदिन आँटेको। यहाँ अस्मिता मार्केट आयो भने चाहिँ फेरि बाबुको लागि केही नलियो भने चाहिँ ऊ रिसाउँछ क्या। उसले भन्छ खालि के हो हामी मात्रै सपिङ गर्ने। अनि उता चाहिँ अस्मिता सपिङ गरिदिँदैछ बाबुलाई। सपिङ गर्न त मलाई बेलुका नै ठिक लाग्छ साथीहरू, 7 बजेपछि मस्त खानासाना पकाइपऱ्यो अनि मार्केट आउनुपर्छ कि मजा आउँछ साथीहरू। अनि अहिले चाहिँ हामी त्यही बेला आएको छौँ, शान्त हुन्छ, धेरै टाढाको मान्छेहरू पनि हुँदैनन्, सबै लोकल एरियामा मान्छेहरू हुन्छ, धेरै भिड हुँदैन। मैले भन्न खोजेको त्यही यस्तो गर्मीमा। बाँकी त्यही हो। अब अहिले चाहिँ भर्खर हामी यहाँदेखि स्टार्ट गर्दैछौँ। अब के के किन्छ बुढीले। ल बाबुको लागि चाहिँ भयो।
फेरि गन्जी चाहियो।
दोकान कतै गेले?
त्यो दोकान मलाई थाहा भएन। हामी चाहिँ जुन दोकानमा चाहिँ लोकल सपिङ गर्छौँ नि गाइस, भन्नाले प्राय प्राय सपिङ गर्छौँ, त्यो दोकानै भेटिएन क्या। मार्केट अहिले भत्काएको छ नि त साथीहरू, बाटो बढाइरहेको छ, अनि त्यही भएर चाहिँ दोकानहरू चाहिँ अल्मली हो क्या। सो गाइस हामी चाहिँ अब अहिले अस्मिताको लागि चुरा अनि के लिन्छ चुरा पोते
चुरा
चुरा अनि मेन भनौँ न श्रावणको सपिङ गर्न आएको गाइस। अब चाहिँ फाइनली बाबुको लागि चाहिँ हामीले सपिङ गरिसक्यौँ। मम्मीले बाला दे.
2 घन्टा लाग्छ सेलुनमा उसलाई हेर्नु।
ए अस्मि, त्यो खोजेको त यहाँ हेर्दा यहाँ छ। ए यो स्टिकरवाला,
है नहीं लो देखो किन लाग्छ।
यो स्टिकरमा मेहेन्दी लाउने।
हाँ देखछु मैं यहाँ
मम्मीलाई चाहिँ बाला मात्रै, आफ्नो लागि चाहिँ कुन लिन्छस्?
यहाँ हमें ना हमें त्यहाँ दिहान हमरा।
कसलाई दिनु म? तँलाई चाहिँ म दिनु, अन्त चाहिँ सासूलाई दिन्छस्?
हाँ
कस्तो कुरा गर्छ। हो यो दामी छ अस्मि।
तर सिसाको छ नि त, सिसाको छ।
अनि सिसाको त चाहियो नि, मम्मीले सिसैको चाहियो है, कुरा नगर। कुन दामी छ साथीहरू? ल अस्मिताले हेल्प गरिदिनु पर्यो। यो दामी छ अस्मि। अँ दामी छ त।
अब ओकर हाथ छोडियो दियो
स्वायो त, हेर्दा यहाँ दामी देखिरहेछ।
हे त फेन
टिकी पनि छ यो मेरो तर्फबाट। ल तँलाई हरियो टिकी।
या बेसी या बढी
टन्नै छ त हौ यहाँ त, पुरै हरियो हरियो मात्रै छ त। श्रावण लाग्यो।
कुनटा साइज हो काकी ए यार
कसलाई? मम्मीलाई सानो दे मम्मीको। अँ अझै लिँदाखेरि चाहिँ कति लिने सिलेक्ट गरिहाल्न अस्मित।
साइज निकाल्नु एक कि नहीं निकाल्नु यार
कुन चाहिँ?
साइज आफ्नो निकाल्नु फुटको
यो सानो साइज लिनु नि त यहीँबाट, सबै एउटै होला कि?
फुटेर नै के बड्डी छु मारा छिटा
दाजु एउटा साइज निकाल त।
चोखै त बेस पछि
निकाल निकाल।
यहाँ भाङको है यहाँ उ प्लास्टिक बल
कुन? अनि दे नि त यहीँ। अँ दामी छ।
हम फेरि यहाँ
मम्मीको हात नै हेर्दा मात्रै मोटो छ कि सानो सानो नै हुन्छ। मलाई यति चाहिँ थाहा छ है यसमा।
यहाँ लगाउँछु इटा छ
कुन? यहीँ दे नि त। ए यो भन्दा यो राम्रो छ।
एक के लगाउनु
अँ मम्मी त्यस्तो काम गर्नुहुन्न हौ, हार्ड काम,
ल
त्यस्तो फुट्दैन पनि।
हमरा त त्यहाँ
चारवटा दिँदा हुन्छ मम्मीलाई।
ए बल्ल के लगाउँछु बल्ल के
कुन? हे एउटा कसरी लाउँछ हौ?
दिर एक हात एक
ए दुई दुईवटा दे न हौ।
चुरी लु नि त
चुरी लाउनु हुन्न मम्मी, गर्मीमा घमौरा हुन्छ।
हमरा
यो भन्दा पनि मम्मीलाई नि अस्मित यो दे।
झन् जेर दो हमरा कोन
यो चाहिँ एउटा एउटा दिँदा पुग्छ।
यहाँ फुल दे हमरा
तर मेरो मम्मी एउटा लाउनुहुन्न, ऊ दुई दुईवटा लाउनुहुन्छ।
हमरा नहीं मन पर्दैन ना एक्स्ट्रा लागल
त दुई दुईवटा दे, चारवटा दे। ल मम्मीको सिलेक्ट गरिस्, यो राख्दै अब यहाँ। अब त आफ्नो लागि
सारा नहीं हमें नहीं लू ना त्यहाँ
के कुरा गर्छ यार। ल मेरो चोइस लाउँछस् यहाँ ल। न मेरो यसले अस्मित यो दुईवटा लगा बस, मेरो चोइस।
हामीले नै लगाउँछन् बाला हमरा त्यहाँ ध्यान श्रावण लाग्छ चारटा परेको है
ल निकाल।
पैसा
ल सानो यतातिर छ होला। मैले चाहिँ अस्मितालाई चोइस गरिदिएको एकैछिन देखाउँछु है साथीहरू।
नै छु के छु कुन छु माई
यो पनि छिराइ, यो पनि छिराइदिए, त्यो पनि छिराइदिए न हौ।
काम बिगार्छु ओ आफै निकाल्दैछ नि
तैँले लिस्। यो चाहिँ मैले अस्मितालाई दुईवटा मेरो तर्फबाट मेरो चोइस। ल यो राख
हमरा हजुर पैसा
यहाँ। भाइ आऊ त अलिकति। यो बालाको साइज छ यो यहाँ हेर त, यता यता यता, यो बालाको साइज यो साइजको बाला एउटा मात्रै छ क्या गाइस, यो चाहिँ सबै ठुलो छ क्या। अब अस्मिता चाहिँ जबसम्म म चोइस गरिदिँदिनँ ऊ चाहिँ लाउँदिनँ भने, अब त्यही भएर चाहिँ मैले दामी छ नि गाइस मेरो चोइस, सिम्पल क्या। यो छ, यो साइज, यो सबै ठुलो छ।
यो कुन सानो हो?
एउटा मात्रै छ सानो। छ। कसरी यो पिसको?
100 रुपियाँ हो, ए 150 रुपियाँ जोडी हो।
बाथरुम कहाँ हो?
150 रुपियाँ जोडी।
बाथरुम चाहिँ
अनि यो
150 रुपियाँ।
पिसी गेट सेलको आगे साइड सिँढीको रुममा।
श्रावणमा त फाइदा छैन। यो
त्यो पनि सेम हो।
सेमै हो यो सबै रेट एउटै हो त्यसो भए?
किन यति दाम?
साबुनको होइन हो, दामै त्यस्तो परेको छ, के गर्नु।
चुराको
चुरा कुन लाने? साला लाने 50,
कुन चुरा भनेको?
त्यही ग्रिनवाला
त्यहाँ कटिङ लाने 100 रुपियाँ,
होइन, उहाँ उता
त्यो 50 रुपियाँ, कटिङ 70 रुपियाँ।
ए
बस यति नै अस्मित।
खै हो
बास्केट देऊ न भाइ, एउटा बास्केट छ नि।
छ।
यसको कति
350।
यो यार कलर मन पर्यो।
कुन चाहिँ?
देखा यो यसको कति?
350।
यो होइन, यो
यो 250 को।
लेडिजको सपिङ साह्रै गाह्रो गाइस। हेलो, राम्रो छ।
कुन
एक बास्केट सामान भयो हाम्रो।
झोला छ।
रानी हारले भयो।
कुन रानी हार? यत्रो सुनको रानी हार छ, उसलाई चाहिँ आर्टिफिसियल चाहियो। My lord. So अस्मिताको सपिङ अब पुरा भयो गाइस, मम्मीको लागि पनि लिइसक्यो उसले। अब चाहिँ हामी सपिङ गरेर अब घर फर्किनेछौँ। रात भयो होला हौ, 9 बज्यो होला हौ साथीहरू। हामी चाहिँ उहिले कति बज्यो भन्दाखेरि 8:30 बजे आएको, अब 9 बज्ने कति बज्यो है?
पुरानो मोडल।
सो हाम्रो सपिङ भइसक्यो साथीहरू। अब चाहिँ हामी यहाँ बाबुको लागि चाहिँ मोमो लिन आँटेको, अनि यहाँबाट चाहिँ हामी फर्किहाल्ने। उहाँ अस्मिता चाहिँ मोमो दिँदैछ, किनभने हामीले बाबुलाई ढाँटेर आएको नि त। हामी डक्टरकोमा जाँदैछौँ सुई लिन, अनि बाबुले चाहिँ मोमो ल्याइदिनु भनेको थियो नि, त्यही भएर चाहिँ मोमो ल्याएको। अस्मिताले यति सपिङ गर्यो गाइज, म घर गएर देखाउँछु है। टन्नै सपिङ गरेको छ अस्मिताले एकदम। आज मेरो 2000 ट्वाट पारिदियो अस्मिताले। सो तपाईँलाई चाहिँ म घर गएर देखाउँछु के के लियो।
चढ्यान बिहान कता कता पाक्ला चढेको गाछान
ओके, म टिप दिइहाल्छु। सो गाइज हामी चाहिँ अब बजारबाट सपिङ गरेर आइसकेको छौँ। श्रावणको फुल्ली सपिङ भइसकेको छ। अस्मिताले चाहिँ आफ्नो अनि मम्मीको लागि चाहिँ अब सबै जे जति लेडिजको सामानहरू पनि लिइसकेको छ, र बाबुको लागि पनि हामीले चाहिँ गन्जीहरू मात्रै सपिङ गऱ्यौँ।
गन्जिन
टी सर्टहरू चाहिँ खासै हामीलाई चाहिँ मन परेको थिएन, त्यही भएर चाहिँ गन्जी मात्रै लिएको। अनि यता चाहिँ अब सासु बुहारीको सपिङको बक्स अनबक्स भइरहेको छ गाइज होइन, के के किनेको छ अस्मिताले। लु मैले पनि लिएँ है, म देखाउँछु मैले चाहिँ के कर गरेर लिएँ है गाइस, मैले चाहिँ के कर गरेर लिएँ। ल म अन्दाजा गर्नु त यति सामान चाहिँ कतिको होला, कतिको होला भन्नु त?
होला 1000 रुपियाँ
ए 2000 गयो, 2000को सामान छ।
हो। ए त्यो मैले हेरेको छुइनँ नि त,
हुन त हो, अब यो भित्र के के छ गाइज होइन, यो त पोलिथिन यतिकै देखिरहेको छ, यसमा चाहिँ नर्मली यतिकै देख्दाखेरि चाहिँ लागिहाल्छ होइन, 500 1000को सामान होला।
म त
तर अहिले चाहिँ म के के छ भन्ने कुरा देखाउँछु होइन गाइज। ल अस्मिता अब देखाउँछ। यो चाहिँ मैले कर गरेर अस्मिताले लिएको, मैले चाहिँ एकजनालाई यो लिएको देखेँ कि सनस्क्रिन, अनि त्यही भएर चाहिँ मैले यो लोटस कम्पनीको गाइस, लोटस कम्पनीको लोटस, त्यही भएर त भनौँ लोटस महँगो छ, यो चाहिँ ब्रान्डेड हो, त्यही भएर चाहिँ यो हामीले लिएको गाइस लोटस कम्पनीको के भन्छ सनस्क्रिन।
अनि महँगो छ नि त लोटस।
यहाँ चाहिँ छ चुराहरू, चुरा
उन्ना चोइस कर लेते हैं।
दुईवटा मम्मी उसको लागि, अस्मिताको लागि दुईवटा।
होइन,
यो अस्मि अरे यो दुईवटा चाहिँ तारा आन्टीको है, यो दुईवटा तपाईँ, यो दुईवटा चाहिँ मेरो बुढीको हो। ल
बढ़िया
दामी छ नि।
दामी लाग्यो।
सो गाइज हामीले चाहिँ मम्मीको लागि अर्को चुरा लिएको थियौँ होइन, तर हामीले चाहिँ त्यो रिप्लेस गऱ्यौँ होइन। अनि यो लिएको यो मोटो, यो त्यो चाहिँ एकदम पातलो थियो, महँगो अब 150 रुपियाँ जोडा भनेको थियो, अनि हेर्दाखेरि चाहिँ एकदम पातलो, त्यही भएर चाहिँ मैले यो रिप्लेस गरिदिएको। यसमा सबै कलर आयो नि त, मेन अब श्रावणको सबै कलर छ क्या होइन मम्मी? हेर्नु त एउटै यो बालाले पनि काम चलिहाल्छ। अनि गर्मीले गर्दा चाहिँ चुरा दिएको होइन मम्मी, यो बाला दिएको है, तपाईँलाई चाहिँ बाला मनपर्छ।
नै मलाई चुरा, मैले चुरा मन पर्छ।
ल यो मेहन्दी मम्मीलाई पनि बानी भइसक्यो या क्यामेराको। के फुटाइछ हौ?
क्रिम फुट्ने।
नै फुटु।
फुट्दैन हौ मम्मी, बाला हो, कहाँ फुट्छ?
सिसा।
ओइ ओइ ओइ,
नङ पोलिस।
Nail polish. अझै के के छ हौ यो डब्बामा? बिस्तारै निकाल्नु अस्मिता। मैले भने नि गाइस, मैले के सपिङ गरेँ। ए
मेन त
लोटसको सनस्क्रिन कति होला भन्नु त गाइस, कति होला यसको?
एतनो हेतो।
700, 650, 700 होइन, 650, 650को लोटस मैले लिएँ।
हाँ।
ए मलाई कहाँ छु त?
यो बुढीको उसले चाहिँ यत्रो टाइम लाग्यो। मैले त्यत्तिकै भनेको गाइस, हामी 7 बजीतिर आएको मान्छे 9 बजे घर फर्केको, त्यत्तिकै 2 घन्टा गयो त।
मलाई खोइ त, मलाई कहाँ छु त?
माला होला नि त्यहाँ हेर्न।
इटा छुको।
ए हँ, ए ना टप ना छु त।
खै त।
ए मेरो एउटा अर्को सपिङ पनि यसमा चाहिँ फुली छ।
ए विजयले मौगिन भगवान् नै पिन्दिवे।
मौगिन लगाएन अरे, कति न मौगी। यो त्यो तेरो पेच मजाले। यो फुली चाहिँ मैले कहिलेकाहीँ लाउनलाई लिएको गाइस, कहिलेकाहीँ केटाले पनि लाउँछ नि त। यो मजाले राख।
मलाई बिसरल है ओथै के।
मलाई नै मलाई कहाँ नै निकाल्नु।
माला छैन? ल भयो। अब
घरे पाएको छ बिसरामा नै।
मम्मीको लागि चाहिँ मैले पोते लिएको थिएँ होइन, ग्रिन कलरको अनि गोल्डन कलरको मिक्स थियो। तर हामीले अब त्यहाँ बिर्स्यौँ कि के, तर काट्ने चाहिँ काटेको थियो
पैसा काट्लो छ कि
हो।
देखो नि त काटल छै कते।
बिल देलो छ त।
खोइ बिलले त, ए बिलमा होला, एकछिन एकछिन बिल। अब रेट मात्रै लेखेको रहेछ बिलमा। ए बिलमा रेट मात्रै छ, अब कुन आइटम भनेर चाहिँ खुलाएकै छैन।
इटा छुको बला।
अब कसरी थाहा पाउने अब कुन हो, अब कुनको प्राइस कति हो के थाहा त अब। ल छोडिदियो, अब एउटा माला घाटामा गयो, लस भयो, लस लस भयो साथीहरू।
इटा बला।
एउटा सामान किनेको बिर्स्यो ब्यातेरिका।
अहिले त सामान जोड्ने क्यार छु।
होइन कुनै सामान चाहिँ चुरा 3वटा आइटम लिने हामीले, 3टा लिएको कि 3जनाको लागि एकै ठाउँ जोडिदिएको छ।
ए बिहान काम इटाक नै फेकानी।
हे छोडिदिनु न, के हुँदैन। ठ्याक्कै मम्मीको लागि बिर्स्यो। अनि अस्मिताले चाहिँ यो पाइन्टमा लाउनलाई के भन्छ अस्मिताले,
ब्रासलेट।
ब्रासलेट लिएको यो पाइन्टमा लाउनलाई। थाहा छ यो मम्मी यो ओ हाई आएको यार मलाई। ल यो अस्मिताले के भन्छ, थुथु दिनु त थुथु। यति नै हो गाइस सपिङ।
इटा लाल लेल है।
तपाईँलाई चाहिँ हरियो नेल पोलिस, उसले चाहिँ आफ्नो लागि रातो लियो। सो यति हो गाइस, हामीले बेलुकातिर निस्केको सपिङको आइटमहरू यति नै रहेको छ, यति नै हो।
टप राख दे।
त्यही भएर चाहिँ म जान चाहिँ अन्कनाइरहेको थिएँ गाइस, थाहा छ किनलाई। त्यही भएर चाहिँ यति 2000 खर्च गरायो नि त, अनि त्यही भएर चाहिँ म अन्कनाइरहेको थिएँ क्या।
टप
तबरा ढुकाने है।
टपहरू छ त त्यही फुलीहरू कागजमा।
ढुक्क नि हमें।
इटा क्रिम छुको।
रौदामे रौदाका लागि
सनस्क्रिन कम्ता महँगो बाप्रे मम्मी, यो घाममा लाउने हो,
रौदा से बचत
घाममा चाहिँ बचाउँछ अरे कालो हुनबाट। त्यसो भए त अस्मिता खेत जानु पर्दैन लगाएर अस्ति अस्ति।
कहियो लगाउने
मेरो सर्दी यार।
कहाँ कहियो लगाउनुहोस् यहाँ न।
कुन फोहोर त? ए त्यो स्टिकर मम्मी थिएन जुन तपाईँले भन्नुभयो नि।
है उना नै हम कहूँ कहियो कहियो ए कतौ कतौ एल छ।
उछले उना मैं दिन नै छले लगावला उना छले।
बट्टा खोल्न, यसको स्मेल गरौँ न, कस्तो स्मेल आउँछ।
पन्नी छ प्लास्टिक त। उडा कुन छु कागज
कुन टाका त लिएर आर कतै गेल है।
राजन, त्यो तपाईँले भन्नुभएको दोकान बन्द थियो, त्यो मामा स्टोर छेउको दोकान,
ए।
त।
त्यो दोकान बन्द थियो। यसले गोरो बनाउने हो कि कालोबाट ढाक्ने हो?
अब
यसले प्रोटेक्ट गर्ने हो कालो हुनबाट।
ना गोरो वाला छ।
अब हात त पुरै चाइनिज जस्तो भयो त।
गम छु।
ल राख, तँलाई पनि थिएन।
बेकार है।
ए
कुछ त फरक हेन कहाँ गोरा
के एक दिनबाट के फरक पर्छ अस्मित? त एक दिन घिउ खा त, एक दिन घिउ खा त के फरक
मुखरा नरम पार्तो।
नरम नै रौद्र लागे नै त छाला भयो।
पार्छ? महिना दिन घिउ खा त अनि त्यसपछि फरक पार्छ। कस्तो अब अहिले हातमा लगाएको छ भन्छ केही फरक पारेन अरे। लु भयो तपाईँहरूको सबैको।
गुरु पूर्णिमा भयो नि, त्यही दिनदेखि लाउनु पर्ने, भोलिपल्टदेखि।
अनि गोरु पूर्णिमा कहिले थियो?
अस्ति थियो नि
ए अस्ति थियो, हिजो होइन, हिजोको निकोर्सी थियो।
बिहिबार,
अँ लगाइदियो नि त अस्ति।
आफ्नै
अँ लाउनुहुन्छ मम्मी?
कुनो दिन लगाउनु, कुनै दिन लगाइहाल्छु।
अँ यार गर्मी छ, अल्छी लाग्छ नि यस्तो गर्मीमा। ए अस्मित यो के हो?
तैँ त उ कर
ए यो त बिल हो, मलाई लाग्यो यसमै पोत्दैछ।
टपना कस नै कस
देखाइ नि
त्यही भएर आफ्नो सामान मजाले हेर्नुपर्छ के छ लिएको छ छैन। यस्तो धेरैचोटि भएको छ। अस्मिताले कति बेला चाहिँ के के सामान किन्छ कस्मेटिकमा, सानोतिनो कुराहरू चाहिँ बिर्सिरहेको हुन्छ। अस्ति अस्मिताले टप बिर्सेको थियो हो त्यही दोकानमा।
देलको
अब दोकानवालाले नै त्यस्तो गरेर हो कि अब हामीलाई मिस्टेक हो।
बिहान कहिले दिया मलाई त क्या राख्नु छ
जान्छु अब त्यही सानो एउटा कुराको लागि। भयो मम्मी जान्न, अब भोलि गयो भने म भन्नलाई तिनीहरूले के भन्छ, मैले त दिएको हो।
त पैसा देखुन त बिल
आफू उल्लु बनिन्छ बेकारमा, बिहान बिहान दुईवटा कुरा सुनिन्छ, दिनभरिको मुड अफ, त्यस्तो सुन्नु छैन। होस् 100 रुपियाँको थियो मम्मी, के हुँदैन होस्, म त जान्न। अब अस्मिता जान्छ भने गयो भने गयो, किनभने त्यहाँ सामान प्याक गराउने बेलामा अस्मिता थियो, म त यता साइड छु।
बिहान चाहिँ मलाई कहाँ हेलु कहिले तकबै यो नै जानते बाइकमा सामान।
नो वे, म त साइड सुइटमा थिएँ। ल बत्ती किन निभाइदिएको हौ? यहाँ आइजना कति चिसो पानी हान्छ, ताल्चा हाल्दैन।
मिक्स गरी खाएछ
मैले चाहिँ 4 बजे खाना खाएको साथीहरू। ज्वरो आएको मान्छेले चाहिँ खाना मजाले डाइजेस्ट हुन्छ कि हुँदैन?
ए म त नै खान्छ
हँ हुन त हामी बुढाबुढीसँगै खाएको, अब बुढी त अब फिट एन्ड फाइन छ, तर पनि उसलाई भोक लागेको छैन।
बुढा खानेवाला बुढी किन खान्छ?
जाऊँ न त फेरि खाऊँ न त। के पकाउनु भएको छ मम्मीले? हेर्नु है गाइस, बुहारी आई त्यत्रो महिनामा एक दिन, अनि सासूले चाहिँ खाना पकाउन दिएन है अस्मितालाई।
के भयो?
अस्मिता चाहिँ खाना पकाउन गइरहेको थियो, अनि मम्मीले चाहिँ भन्नुभयो पर्दैन होस्, त्यत्रो खेतमा काम गरेर थाकेर गलेर आएको छौ, त्यो छिराइदिए, त्यो छिराइदिए, अँ त्यत्रो गलेर आएको छौ, अनि यहाँ चाहिँ के आएर भान्सामा छिराउँछु, अनि फेरि बिहान भोलि त हामी गइहाल्ने।
यिनीहरू किन के बस्छ?
अनि त्यही भएर चाहिँ मम्मीले भन्नुहुन्छ पर्दैन खाना पकाउन, मै पकाउँछु भनेर, जाऊ तिमीहरू मार्केट। अनि फेरि बन्द गरिदिन्छ यार, बोलिरहेको छु म। अनि हामी चाहिँ मम्मीले चाहिँ खाना पकाइहाल्नु भयो। अनि त्यसपछि हामी यहाँबाट मार्केट गएको, अनि मम्मीहरूको लागि सपिङ गर्न गएको थिएँ। अनि बाबुको त हामी टी सर्ट, जुन बाबुको फेरि टी सर्टमा नि मलाई मनपर्छ क्या, यो अस्मिता यस्तो छ नि फेरि उसलाई कस्तो सामान चाहिएको हुन्छ त्यस्तो भेटेन भने लिँदै लिँदैन। मलाई चाहिँ अलिकति मिल्दोजुल्दो कि त डिफ्रेन्ट भेटे पनि अब मन पऱ्यो भने त म त लिइहाल्छु हौ
के नै मन पर्यो, मलाई मन परेन नि त।
उसँग नि। त्यही भएर मलाई यही कुरामा चाहिँ सपिङ गर्न अलिकति अल्छी लाग्छ क्या। अब जस्तो सोचेर जान्छ त्यस्तै भेटेन भने बरु फर्केर जाऊँ भने दोकानमा चाहिँ नाना थरीको सामान हेरिहाल्छ अनि लिँदैन। मलाई चाहिँ माया लाग्छ क्या, म त लिइहाल्छु।
के हो अर्को
आज चाहिँ पुरै फ्यामिली जम्मा भएको छौँ है साथीहरू, हामी पुरै फ्यामिली, हाम्रो घरमा जतिजना हुनुहुन्छ सबैजना। उता मेरो भाइ भयो, अनि यता चाहिँ हामी अब हामी त तिनजना भइ नै हाल्यौँ, बुढी म अनि बच्चा मेरो, अनि बाबा मम्मी। मेन हाम्रो घरमा जतिजना हुनुपर्ने हामी त्यतिजना चाहिँ आज जम्मा भयौँ क्या, ठ्याक्क आज त्यतिजना चाहिँ छौँ क्या। सो मेरो युट्युब फ्यामिली, अब रात त निकै भइसक्यो, अब चाहिँ हामीलाई चाहिँ भ्लग यतै इन्ड गर्नुपर्ने हुन्छ होइन त। सो हस् त मेरो युट्युब फ्यामिली, धेरै दिनपछि म चाहिँ भ्लग हाल्दैछु। सो I hope तपाईँहरूलाई चाहिँ भ्लग फेरि पनि मन पर्ने नै छ होइन गाइस। सो धेरै दिनपछि भ्लग हालेँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भ्लग, प्लिज कन्टिन्यू कमेन्ट गर्न नबिर्सिनु होला मेरो युट्युब फ्यामिलीहरू। सो एउटा कमेन्ट गरेर जानु होला, अनि जाँदा जाँदै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। र यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहेँ। र अस्मिताले केही भन्न चाहन्छ भने म चाहिँ उसलाई मौका दिइरहेको छु छिटो बोल्ने, अनि म चाहिँ भ्लग कन्टिन्यू गर्छु, I mean and गर्छु है। के भन्दै भन साथीलाई?
कहाँ छ?
यता मम्मीको पनि रियाक्सन लिनु पऱ्यो। मम्मी केही भनिदिनु पऱ्यो केही?
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु मेरो छोरा बुहारीलाई।
रिमान्स तिमी पनि ल, तिमी पनि
तिमी पनि ल बेटा सब्सक्राइब अनि लाइक गरिदिनु होला, माया गरिदिनु होला मेरो मम्मी बाबालाई, मम्मा बाबालाई।
अनि लाइक अनि माया गरिदिनु। अनि यता मेरो भाइले पनि Susam, wanna say something? Wanna say something?
Like गरे कहीँ
Asmita अनि भाइको चाहिँ केही रियाक्सन आएन। हाम्रो मम्मी चाहिँ पुरा दिनुभयो अरे साथीहरू। तपाईँहरूलाई चाहिँ यसो लाइक र सब्सक्राइब गरिदिनु भन्ने बारे केही भन्नुभयो। सो ओके, मेरो युट्युब फ्यामिली, अब निद्रा लागिसक्यो। गुड नाइट, भोलि भेटौँला अर्को फेरि पनि न्यू भ्लगमा। अब भ्लगहरू चाहिँ कन्टिन्यू नै आउने छ, किनभने कामहरू अझै अब छैन guys. So okay, tata, bye bye, good night साथीहरू, भोलि भेटौँला अर्को न्यू भ्लगमा। बाई।